नमस्ते, welcome to my channel Amrit Maharjan videography. आज चाहिँ हामी अन्नपूर्ण फर्स्ट नर्थ एबिसी ट्रेकको लागि जाँदैछौँ। अहिले साथीलाई लिन आएको छु घरमा। घरमा हामी चाहिँ चिया खाँदैछौँ यहाँ साथीको घरमा, ल श्रीको घरमा। एकजना चाहिँ यहाँ पालुङदेखि आउँदैछ। हामी चाहिँ एकछिन एक घन्टा जति वेट गर्छौँ अझै। जिरा पानी चिसोले बचाउनको लागि है। अनलाइन खाँदैछौँ है। हामी चाहिँ निस्किन लागेको है एबिसी नर्थ ट्रेकको लागि। नर्थ एबिसी जानलाई बाइकमा आएको हामी, तर मेरो बाइक अलि बिग्रिएकोले हामी चाहिँ फेरि गाडीमै जाने भयौँ। साथी चाहिँ फेरि धन्न थानकोट पुगेर बाइकमा समस्या परेको थाहा भयो। अनि साथीलाई चाहिँ अब सतुङ्गलमै गाडी लिन पठाएको छौँ हामीले। अब गाडीमै जान्छौँ है त हामी। अपडेट गर्दै गर्छु म। ल, हामी Annapurna base camp north first ट्रेकको लागि निस्क्यौँ है गाडीमा बसेर।
अहिले त बन्द
हामी पाँचजना साथीहरू। ल, यहाँ एकजना छ।
बाइक एउटा ट्याक्सी उयो ल ल अब एक दिन थोरै ल।
आमायाङ्ग्री। आमायाङ्ग्री।
ए अन्ला
पोहोर साल आमायाङ्ग्री जाँदाखेरि गाडीमा जाने भनेर चाहिँ हामी बाइकमा गयौँ। अहिले चाहिँ बाइकमा जाने भन्दा भन्दै हामी चाहिँ गाडीमा जान लाग्छौँ है।
सानो चप्पल लिएर आउने हो क्या?
तातो पानीसम्म हाम्रो यो गाडीमा यात्रा हुन्छ। ल, लेखोमा हामी खाना खान लागेको छौँ है। यो दुईजनाको त आउनु बाँकी छ। अब श्रीनाल नठेनु छ नि त्यहाँ। काम मिल्छ। खाना चाहिँ यो तमु होटल मलेखुमा चाहिँ मिठै छ है, लोकल फ्लेभरवाला। नौबिसेबाट आउने बाटो, त्यसपछि यहाँ ठ्याक्कै कुनामा तमु होटल भन्ने छ। यहाँ चाहिँ लोकल स्वादमा खाना खान पाइन्छ। तपाईँहरू पनि यता आउनुहुन्छ भने चाहिँ यहाँ आएर खाना चाहिँ टेस्ट गर्नु होला है त। राम्रो छ, मिठो छ। ल, यो दिदीको हो। अब हामीले चाहिँ खाना खायौँ। अब चाहिँ हामी खाना खाएर अब रेस्ट पनि गरिसक्यौँ। अब फेरि निस्किन्छौँ आफ्नो गन्तव्यतर्फ है। गाडी हिट भएकोले चाहिँ पानी छाप्दै हुनुहुन्छ है। ल, हाम्रो साथी एकजना। हामी यही गाडीमा जाँदैछौँ। Annapurna base camp I, Annapurna I. ल, पानी छ्याप्ने क्रम चाहिँ जारी छ। इन्जिन अलिकति कुल हुन्छ अनि फेरि हामी निस्किन्छौँ। यो मुगलिनको जाम आज धेरै नै जाममा पर्यो हामी, त्यही भएर पोखरा पुरै ढिलो भइरहेको छ काठमाडौँदेखि।
अहिले हामी मुगलिनको जाममा छौँ है। अनि अब यो जाममा चाहिँ अब यो ट्राफिकको नियम उल्लङ्घन गर्ने मान्छेहरू पनि थुप्रै छन्। गाडीहरू हेर्नुहोस् त ल, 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 यो बाइक हेर्नुहोस् त ल,
यसले गर्दा धेरै जाम भइसक्यो।
जाम भइसक्यो।
लगभग लगभग 2 घन्टै जामै छौँ झिपी यहाँ। 2 घन्टा याद
अब पोखरा पुग्नलाई 92 किलोमिटर बाँकी छ। 92 किलोमिटर भनेपछि अब हामी लगभग 3-4 घन्टा, 3 घन्टा जस्तो लाग्छ होला, लाग्छ।
लाग्छ अझै 2 घन्टा। मुगलिन पुलको जाम कति हो कति हो। पोखरा पुग्दाखेरि अब 6 बज्छ होला हामी। ल, अब गेरिनदेखि बाटो चाहिँ खुल्ला भयो, जामहरू छैन, बाटो पनि राम्रै पिच भइसकेको रहेछ। यस्तो छ अवस्था। मुगलिङमा 2-3 घन्टा जाममा बस्नु परेकोले आज हामी यहीँ बागलुङ बस पार्कमै बस्छौँ। अनि भोलि बिहान चाँडै उठेर हामी फेरि तातपानी हुँदै नर्थ एबिसी ट्रेकको लागि अघि बढ्छौँ है त। Good morning Shri
Good morning. Good morning.
Shyam.
Good morning.
र अब हामी चाहिँ बागलुङ बस पार्क होटलबाट चाहिँ अन्नपूर्ण बेस क्याम्प नर्थको लागि निस्किँदैछौँ।
हाम्रो आजको यात्रा चाहिँ बागलुङ बस पार्कदेखि तातोपानी हुँदै खोलासम्म हुन्छ कि त्योभन्दा माथि पुग्छौँ है त। ल, हामी हिजो चाहिँ यो होटल स्थानीय बागलुङ, ठ्याक्कै बागलुङ बस पार्कको साइडमै छ। ल, यसमा बागलुङ आउँदाखेरि चाहिँ यहाँ बस्न सक्नुहुन्छ है तपाईँहरूले। ल, गाडी इन्जिन हिट हुँदैछ। हाम्रो साथी एकजना घरमा कुरा गर्दैछ।
मर्निङ वाक ठ्याक्कै यहाँ
ल, अब हामी आफ्नो गन्तव्यतर्फ निस्किन्छौँ है त। हस्,
उहाँ
हामी गाडीमा चढ्यौँ, हिँड्यौँ पनि। ल, हिँड्यौँ भन्नाले पनि अब गाडी चल्न सुरु भयो।
थन उहाँ जिउ श्याम जिउ या जिमिन मिया सोया
ज्यू ज्यू
ए,
उकी उकी सु सोइ मुखलान
झरा
अब 99 किलोमिटर्स बागलुङदेखि तातोपानीसम्म।
लेफ्ट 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 हुन्छ लेफ्ट।
नेटवर्क
यो राइटको वे चाहिँ मार्दी हिमाल जाने वे हो कि, यहाँबाट चाहिँ मार्दी हिमाल पुगिन्छ। ल, अहिले चाहिँ हामी नयाँ पुल पुग्न लागेका छौँ। अहिले चाहिँ भोक लागेर एकछिन चिया सिया खाऊँ भनेर हामी यहाँ बसेका छौँ है त। ब्रेकफास्ट है, सेल तरकारी, चिया, अन्डा। ल, अन्डा नि आइपुग्यो। 5 अन्डा।
अनि दुध चिया दुईटा, लेमन टी तिनवटा।
ल,
दुध चिया
मिठो छ रबिन। चिया सेल, चिया सेल पनि ठुल्ठुलै छ। ल,
संसार
सेल सेल
के
बसा थाकियो, एकछिन आराम गर्नु पर्यो। अब हामी बेनी पुग्न आँटिसक्यौँ। यो बेनी पुग्नु अघि जो बागलुङदेखि चाहिँ बाटो अलि अझै पनि अफरोड नै छ। कुनै कुनै ठाउँमा चाहिँ बनिसकेको छ, कुनै कुनै ठाउँमा अझै बन्न बाँकी छ। यो चाहिँ सजिलो छ गाडीहरू पखाल्नलाई। ल, यति ठुलो पानी आइरहेको छ, यो माथिबाट मुहान छ कि क्या हो। हामीले पनि पखाल्यौँ गाडी। साइक्लिङ गरेर आउने पनि धेरै रहेछन्। ल, सायद मुस्ताङ गएर आएको होला। म्याग्दी प्रवेशद्वार राइट पुरै राइटै रहेछ नि त। नमुना। बाटोहरू म्याक्सिमम बन्न त बनिसक्यो, तर बेनीदेखि अझै पनि बाटोहरू चाहिँ अफरोड नै छ है। तातोपानीसम्म जाने बाटोहरूमा कुनै ठाउँमा पिच छ, कुनै ठाउँमा अझै पनि ग्राभेल हुन बाँकी नै छ। तातोपानी पुग्यौँ है, तातोपानी बस पार्क भनौँ न त। अहिले हामी खाना खान लाग्यो, भोक पनि लागिसकेको छ। हामी चाहिँ यो सोफिया लज एन्ड रेस्टुरेन्ट यहाँ चाहिँ खाना खान लाग्छौँ। यहाँ मिठो छ भन्ने कुरा आएको छ। यहाँ चाहिँ खानाको च्याङ्राको 800 रुपियाँ भन्ने कुरा आएको छ। अनि चिकनको 550, अनि अमलेट खानाको चाहिँ 500 रुपियाँ भन्ने जस्तो लाग्यो। हस्, यहाँ तातोपानीमा होटेलहरू त थुप्रै छन् है। तपाईँहरू एबिसीमा नर्थ एबिसी ट्रेकको लागि जाँदै हुनुहुन्छ भने चाहिँ यहाँ पनि बस्न उपयुक्त ठाउँहरू चाहिँ छ है। आइरहेको छ है तातो पानीमा।
हामीलाई एउटा मतलब नाम यता एउटा मतलब हामीलाई एउटा
खाना मिठै छ।
अमलेट
ट्युसडे
खोइ खोइ खोइ
मिठो मानी मानी खाना खाइरहेको छौँ साथीहरू।
थप खाना ल्याउनु
जाने मान्छेहरू चाहिँ धेरै नै रहेछन् अहिले पनि। अब होटल चाहिँ पाइन्छ कि पाइँदैन होला, अब त्यो चाहिँ हेर्नुपर्ने छ। अहिले चाहिँ गाडी यहाँ तातो पानीदेखि हुमखोलासम्म जानलाई चाहिँ 8000 रुपियाँ रहेछ, 5जना मात्रै बस्न मिल्ने रहेछ। ल यो चाहिँ सबै नर्थ एबिसी जानेहरूले पार्क गरेर गएको गाडीहरू है। यो गाडी पार गरेर चाहिँ अर्को गाडीमा चढेर गएको रहेछन्। ल यति धेरै छन्, हामीले पाउँछै पाउँदैन त्यहाँ बस्ने ठाउँ।
गाडी ठाडो लाँदा ठाडो उमाला नि हिमखोला
म्यापलाई झिकेन डुट हेर होला मलाई आएछ।
होटल कसैलाई याद हाले होटल मालकातिर
तातो पानी हुमखोला। यो गाडीको दाइले चाहिँ हामीलाई तातो पानीदेखि हुमखोलासम्म 10,000मा लाने कुरा गर्नुभयो। हामी चाहिँ 5जना मात्रै बस्छौँ यसमा, अरू चाहिँ नराख्ने नै कुरा भयो। ल हस्, हामी चाहिँ हुमखोलातर्फ लाग्यौँ तातो पानीदेखि है त।
झन् महँगो पर्छ। चस्मा दिएको दिएर चाहिँ
र हिरो साथीहरू ल
हेलो हेलो हेलो
हामी हुमखोलातर्फ जाँदैछौँ।
हुमखोला हिमखोला
हुम हुम हुम। हाम्रो अर्को साथी चाहिँ यहाँ छ,
हुमखोलासम्म पोल लाग्छ होइन।
हाम्रो ड्राइभर दाजु ल यहाँ हुनुहुन्छ।
हेलो हेलो दाजुभाइ।
हुमखोलाको पहिलो पुल है यो चाहिँ। खोला जाने बाटो अलि खराब छ। सुनावे होला आज। त्यसरी हिँडेर गइरहेको बाटो त लास्टै अफरोड छ, धेरै गाह्रो छ है बाटो चाहिँ। बाइक चाहिँ कुनै हालतमा नल्याउनु होला, बाइक ल्याउनेहरू त धेरै फसिया छन्। अब चाहिँ अलिकति राम्रो बाटो आयो। फाइनली अहिले हामी हुमखोला पुगिसकेका छौँ। यहाँसम्म चाहिँ आउने रहेछ हुमखोला भन्ने ठाउँमा। गाडीहरू सबै यहाँ रोकिरहेछ। हामी चाहिँ यहाँबाट फेरि अघि बढ्छौँ। ट्रेक सुरु हुन्छ यहाँदेखि हाम्रो है। हामी हुमखोला पुग्यौँ ल। हुमखोला हुमखोला।
हुमखोला हुमखोला।
अब यहाँदेखि हाम्रो ट्रेक फेरि सुरु हुन्छ। बाटो, ओहो बाटो धेरै नै डेन्जर छ, बाटो धेरै नै डेन्जर छ। यो बाटोमा यो तातो पानीदेखि बाइक ल्याउने कष्ट चाहिँ नगरौँ होला। बाइक ल्याउने मान्छेहरू धेरैले दुःख पाइसके, बिचमा पनि बाइक रोक्ने धेरै छन्।
हामीले पनि एकजना भाइलाई चाहिँ राखेर ल्यायौँ गाडीमा। त्यो गाडी त आउन कति गाह्रो छ, बाइक कसरी आउँछ, ओहो गाह्रो छ है। सो विचार गर्नु होला, गाडीमा आउनुहोस्। गाडीमा यो बाटोमा गाडीमै आउन सेफ हुन्छ। गाडी यहाँसम्म आयो, माथि न माथि क्यामेरा। गाडी त माथिसम्मै गयो ल। के अरे पार्किङ गर्न लाग्यो होला कि घुमाउनु लाग्यो होला। अर्को पनि आउँदैछ ल। हेर्नु त पिकअप लिएको, बाफ्रे बाफ कति ठुलो पिकअप। कुल कुल। ल अब त्यहाँबाट घुमाएर यतै लान्छ अनि रोक्ने ठाउँ नै हो। अहिले ठ्याक्कै 3:25 बजेको छ। कति वाह एकछिन 3:25 भयो। हामी अहिले हुमखोला बस स्टेसनमा पुग्यौँ। हामीले पुग्ने बित्तिकै ट्रेक पनि सुरु गऱ्यौँ।
अझै माथि जाने हो तपाईँहरू?
आज हामी हुमखोलादेखि ट्रेक गर्दै साँधी खड्क पुग्छौँ कि कता अब हेरौँ। प्लान त बनाएको गुफा फाँटसम्म पुग्ने हो। गुफा फाँट पुग्न सकिन्छ कि सकिँदैन। 4.75 घन्टा ट्रेक गर्नुपर्ने रहेछ। हाम्रो साथीहरूले चाहिँ आज जसरी पनि बिस्तारै आराम गर्दै गुफा फाँटसम्म पुग्ने कुरा गर्नुभएको छ। ल मेरो दुईजना साथीहरू चाहिँ पुरा जोस जाँगरका साथ अघि बढिरहनु भएको छ। ल यो चाहिँ बवाल छ। Oh, look at this. हेर त पहाड, बाफ्रे। कस्तो भयो तपाईँहरूको यात्रा?
रमाइलो भयो त। अरू चाहिन्छ?
तपाईँलाई चाहिन्न?
चाहिन्न, अब त हामी गाडीमा जान्छौँ।
साँच्चै धेरै धन्यवाद।
साँच्चीकै हो नि।
ए श्याम साहु छ छौका म आलौँ कठी।
राम्रोसँग जानु।
ए ल श्याम साहबले त राम्रै स्टिक पायो ल। यसमा के छ भनाइ श्यामको? यात्रुहरू कतिको दयालु हुँदो रहेछ थाहा भयो?
यतिको दयालु हुने मान्छे भइदियो भने त नेपाल कहाँबाट कहाँ पुगिसक्यो।
वाह चस्मा
यो त त्यत्रो महँगो चस्मा झन्। ल सुख होस् उहाँहरूको, सुख होस् भने।
जेठ है हो। यो चाहिँ हाइड्रो पावर हुमखोलामा अवस्थित यो हाइड्रो पावर छ है यहाँ। यतै हाइड्रो पावरको लागि यो बाटो खोलेको भन्ने कुरा सुनेको छु, हो कि होइन थाहा भएन, तर हुनसक्छ। यो हाइड्रो पावरले त यता धेरै सहज पनि हुन्छ विद्युतको लागि। गजबको हाइड्रो पावर छ ल, हेर्नु त वाटर फ्लो। वाह हामी बिस्तारै मजाले अघि बढ्छौँ। गुफा फाँट पुग्ने टार्गेट गरिरहेछौँ हामीले, पुग्छौँ पनि होला। अहिले 6:30 7 बजीसम्म कति बजीसम्म उज्यालो हुन्छ त्यति बेलासम्म हाम्रो ट्रेक आराम गरी गरी अघि बढ्नेछ है त। हो नाइस वे, नाइस वे। अघि बढौँ अघि बढौँ अघि बढौँ अघि बढौँ अघि बढौँ। यही हो हुमखोला।
सजिलो त पाइन्छ तर अब
पनि यसरी सहर लजहरू छ है, होटलहरू। ल यहाँ पनि 5-6 वटा होटलहरू लजहरू रहेछ सानो। जस ढिला भएको बेला यहाँ बस्न सहिलो छ। हेर्नुहोस् है, कन्ट्याक्ट नम्बर त्यही छ ल। सम्झना Himkhola. Okay, welcome to Annapurna First North Base Camp Myagdi. हामी अघि बढ्यौँ है त ल। अहिले यो फर्स्ट स्टार्टिङ ट्रेकमा चाहिँ, फर्स्ट स्टार्टिङ यो वेमा चाहिँ उकालो बाटो छ अरे, त्यसपछि चाहिँ सम्म बाटो छ भन्ने कुरा आएको छ। हेरौँ अघि बढौँ है त। यो हो नि त भ्यू ल, कुल। अहिले यो फुटफुटे झरनासम्म चाहिँ यस्तै बाटो हुन्छ। हिँड्ने क्रम जारी छ। हामी साथी हिँड्दैछ माथि, चढ्नै लडेको माम। आइया, ट्रेकिङ स्टिक भन्दा त यो लट्ठी नै दामी जस्तो लाग्यो, बलियो सपोर्टिभ।
भुटियाले बनाउनुहुन्थ्यो, सम्सममा जस्तै दिनुहुन्थ्यो।
सेतो सेतो हुन्छ होइन, सेतो हुन्छ।
तर त्यहाँ चाहिँ तातै त्यो पकाउँदा पकाउँदै दिनुहुन्थ्यो।
ए सुरुवात त्यस्तो हो,
ल यहाँदेखि चाहिँ उकालो बाटो सुरु, ठाडै उकालो बाटो, ठाडो उकालो बाटो ल भ्यू ल।
तातै खानु पायो।
धेरै छन् आउनेहरू। श्याम ठाडो उकालो चल्दै चढ्दै स्यास्या भइसक्यो सबै, यति ठाडो उकालो छ ल। बाफ रे बाफ, कस्तो एक्सपिरियन्स भइरहेछ सम्झे? श्याम कस्तो एक्सपिरियन्स भइरहेछ?
आम्बो, यो एक्सपिरियन्स त घरमा भन्यो भनेदेखि त डबल एक्सपिरियन्स देखाउँछ।
ल ठिकै छ, जोस् बिस्तारै आराम गर्दै जान्छौँ। हामी गुराँसी डाँडा पुग्यौँ है, गुराँसी डाँडा। ल यहाँबाट चाहिँ नेटवर्कहरू आउन बन्द हुन्छ। ल त्यहाँ फोटो खिच्नु पऱ्यो भनेर एकजना अगाडि उभियो होला ठिङ्ग लाएर। चाहिँ डाँडादेखि चाहिँ पुरै ओह्रालो ओह्रालो बाटो आउँछ है, ठाडै ओह्रालो आउँछ फेरि ल। अनि त्यसपछि सम्म बाटो आउँछ, अनि त्यसपछि सानो सानोतिनो सानोतिनो उकालो ओह्रालो आउँदै गर्छ। ठाडो ओह्रालो बाटो, ठाडो ओह्रालो बाटो, ठाडो ओह्रालो बाटो। कडा खतरा ठुलो झर्ना है, खतरा ठुलो झर्ना त। बाफ, हामी फुतफुते वाटरफलले पुग्यौँ है।
सर कहाँसम्म पुग्ने हो?
फुतफुते झर्नापछि पनि यति धेरै मान्छेहरू गइरहेछन्।
त्यो झरनामा चाहिँ दुई तिनवटा ग्रुपहरू बसे। हेर्नु ल, ओहो यति धेरै। माथि साथी खर्कमा पनि ठाउँ छैन रे, उता गुफा फाँटमा पनि ठाउँ छैन रे। अब कसरी बस्ने हो, म्यानेजमेन्ट गर्नु बाँकी छ। ल हामी साथी खर्क पनि पुग्यौँ। 45 मिनट भनेको थियो, ठ्याक्कै 45 मिनट पुग्यो जस्तो लाग्यो। ल हो, ठ्याक्कै 45 मिनट लाग्यो। यो ठ्याक्कै 5:54 यानि कि 6 बज्न लाग्यो, हामी साथी खर्क पुग्यौँ है।
बिचले जिम खबर थियो मर्न ल्याऊ।
यत्रो बेर कुरा हजुर 5जनाको हाम्रो हजुर।
हाम्रो 5जनाको।
ल खाना आयो हाम्रो साथी खर्क। हेलो नमस्ते, हामी चाहिँ नर्थ एबिसी ट्रेकको लागि जाँदाखेरि हामी ट्रेक गर्दै हुमखोलादेखि साथी खर्कसम्म पुग्यौँ। तर त्यहाँ चाहिँ टेम्परेचर लास्टै डाउन पनि थियो अनि साथी बिरामी पनि थियो एकजना, त्यही भएर चाहिँ हामी त्यहाँदेखि माथि चाहिँ गएनौँ। अनि अर्को कुरा एकोमोडेसन पनि त्यति राम्रो छैन, हामीले फेरि टेन्टहरू पनि बोकेर गएनौँ, त्यही भएर बस्नुलाई पनि गाह्रो भयो रातभरि चिसोमा होइन। त्यही भएर फेरि त्यहाँदेखि पञ्चकुण्ड तालसम्म जाँदाखेरि पनि त्यस्तै सिचुएसन होला भनेर हामी चाहिँ माथिसम्म पुगेनौँ र हामी साँधी खर्कदेखि नै फर्क्यौँ। सिजनमा नर्थ एबिसी ट्रेकको लागि धेरै जाने भएकोले हामीले चाहिँ ठाउँ पाएनौँ, सायद अरूले पनि ठाउँ पाएनन् होला, अरू त कोही कोही गए माथि, हामी चाहिँ जान सकेनौँ र अनि हामी त्यहीँदेखि फर्क्यौँ। बस्नुलाई ठाउँ नहुने, खानालाई राम्रो नहुने, अनि जाडो पनि यत्तिकै धेरै जाडो, टेम्परेचर पनि लगभग लगभग 1-2 सम्मै पुग्यो सायद हामी जाँदाखेरि। अनि सिजन पनि चलिरहेको थियो, तिहार सकेर गएको हामी। नर्थ एबिसी ट्रेक सबैले सजिलो भन्छन्, तर त्यति साह्रो सजिलो पनि मानेर चाहिँ जानु हुँदैन है, प्रिपेयर भएर जानुपर्छ। आफूलाई चाहिने टेन्टहरू आफूसँगै लिएर खानेकुराहरू पनि अलि म्यानेज तरिकामै जाँदाखेरि चाहिँ ट्रेकलाई धेरै सजिलो होला। सो नर्थ एबिसी एकचोटि घुम्न त पर्ने नै ठाउँ हो, तपाईँहरू जानु चाहिँ होला, तर पुरै म्यानेजको साथ जानु होला है त। हाम्रो साथीहरू चाहिँ अन्नपूर्ण I base camp घुमेर फर्किसके है।
ल पुग्यो।
ल
फाइनल्ली सकियो, रमाइलो छ।
एकजना चाहिँ यहाँ हुनुहुन्छ, ल
तपाईँहरू पनि आउनु होला, रमाइलो गर्नु होला।
आउनु होला, रमाइलो गर्नु होला। ल।